हेलो, हाई अनि नमस्ते सबैजनालाई। आज म फेरि गण्डकी ट्राउट आएको छु है। अनि को भन्दाखेरि यता हाम्रो पूर्वबाट आउनुभएको छ हाम्रो दाजु। दाजुको इन्ट्रोडक्सन मैले दिँदिनँ, हाम्रो दाजुले आफै दिनुहुन्छ।
हजुर, म चाहिँ अहिले लेमतौँ लाम्छाने गुरुङ समाज सुनसरीको जिल्ला कार्य समितिको सहसचिव मछिन्द्र गुरुङ र अहिले हाम्रो यो केन्द्रीय लेमतौँ लाम्छाने गुरुङ समाजको अधिवेशन तथा चौथो साधारण सभामा एउटा प्रतिनिधित्व गर्दै म यो पोखरामा हुन गइरहेको कार्यक्रमको लागि आइरहेको छु। र यसै क्रममा आज चाहिँ यस गण्डकी ट्राउट फार्ममा यसो आएर यहाँको के कस्तो रहेछ व्यवसाय र यसलाई लिने र यहाँको खाद्य वृद्धि कसरी हुने रहेछ, हामीले व्यवसाय गर्दाखेरि के के गर्दाखेरि हामीलाई राम्रो हुने रहेछ, हामीले पनि केही ज्ञान गुणका कुराहरू यसो गाउँघरतिर गएर हाम्रा दाजुभाइहरूलाई यसो बाँडौँ कि भनेर यहाँ आएको, एकदम राम्रो लाग्यो भाइ।
यहाँ कुमार। ल धन्यवाद। अब हामी भित्र जानेछौँ है दाजु।
हवस्, धन्यवाद।
ल त कसो निकालेको दाजु?
हेलो,
अनि अघि तपाईँले अब ट्राउट माछा भन्दै हुनुहुन्थ्यो नि, कस्तो फिल भयो त?
हजुर,
ठुलो पोखरी रहेछ कि पोखो पानी रहेछ, के रहेछ, खोला रहेछ कि समुद्र रहेछ?
मैले चाहिँ यस्तो सोचेको थिएँ, हुन त युट्युबहरूमा चाहिँ हेरेको थिएँ यस्तै नै भनेर, फेरि पनि आफूलाई यस्तो भएको थियो कि ठुलो पोखरीमा जमाएर हो कि भनेर भन्ने मलाई त्यस्तो भावना थियो, तर यो होइन रहेछ। यो माछा पालनलाई चाहिँ बगेको पानी चाहिने र पानीको मात्रा पनि कम, अनि धेरै पानी हुँदा पनि यसलाई नहुने र एकदम सफा को साथसाथमा स्वच्छ पानी र पानीको मात्रा पनि कम, लगभग 1.5 या 2 फुट मात्रै हुँदा मात्रै यो माछा पालनको लागि चाहिँ उपयुक्त हुने भन्ने चाहिँ मैले पाएँ।
उपयुक्त। हजुर, thank you दाजु।
गर्दै आउँछ अनि बल्ल कोही बेला हेर्नु के।
आज चाहिँ हाम्रो बाजे दाइ भाउजूहरू सबै आउनुभएको छ है गण्डकी ट्राउट फार्ममा। यता चाहिँ मेरो बाजे, यता हाम्रो दाजु।
अनि उहाँले चाहिँ हामीलाई गाइड गरिरहनु भएको छ। अब मलाई थाहा थिएन उहाँ पनि हुनुहुन्छ, भ्लगर हुनुहुन्छ भनेर।
आज चाहिँ म गाइड भइरहेको छु है।
अब म लाइक पनि गर्ने भएँ, सब्सक्राइब पनि गर्ने भएँ, सेयरिङ पनि गर्ने भएँ।
Thank you. ल है त, ल तपाईँलाई पनि मेरो भ्लगमा welcome छ है।
म तपाईँको सब्सक्राइबर नै हो।
Thank you. ल यता चाहिँ
जानु।
ल यो हो नि त खास, यो हो।
गण्डकी ट्राउटमा भाउजू पिङ खेल्दै हुनुहुन्छ।
त्यो दर्शन सर्शन चाहिँ छोड्नुहोस्,
ल है, अहिले चाहिँ हामी
होइन, त्यहाँ गएर फोटो खिच्ने मात्रै, दर्शन होइन,
होइन
माछा खान आँटेछौँ।
हेर्ने मात्रै, दर्शन त अब
होइन,
कता जानु?
त्यो
भाउजू, दिदी, दाइ, बाजे।
अब त्यो दुइटै ताल छिस छिस पुगेर आउँदा ठ्याक्कै बन्द भइहाल्छ त। अब फेवातालको वरिपरि एक राउन्ड मारौँला है।
आज फेरि स्पेसल के हो थाहा छ तपाईँलाई?
विथ मी ओके हजुर।
थाहा छैन है? अब भाउजूको बर्थडे हो नि त आज। है भाउजू, आज बर्थडे।
म त अहिले के हो, चर्चमा त छोरीमान्छे जन्मिँदैन है।
हेर्नु त अहिले पार्टी बेहोर्नुपर्छ भनेर भाउजूले मेरो चाहिँ बर्थडे होइन भन्दै हुनुहुन्छ है।
हामी चर्चमा जन्मिँदैन है। खै त्यता भाइहरूलाई पुगेन नि त।
पिज्जा भनौँ न त।
हुन्छ
ह्याप्पी बर्थडे काकी हजुर।
ल भाउजू, गडाम गुडुम सबै। ल यता पनि खै होसेले
भनेपछि यसको हड्डी छाला भन्नाले यसको किनेपछि केही खेर जाँदैन है।
केही खेर जाँदैन।
ल ओके
चटनी त ड्युटी छ त।
त्यही त उता।
अब हामी पनि सँगसँगै सुरु गर्नुपर्छ होइन, हाम्रै साथीभाइहरूलाई बोलाउनै खानिदिनु के छ भने।
ओके।
ओ यहाँ हान्यो कुमारले झ्याम्मै गडाम गुडुम।
ल सास नै होइन कि।
लाई हेरिसकेँ मैले।
गिलास।
गिलास
होइन हौ, यी ल रोशन काकालाई मैले हेरिसकेँ।
गिलास त सकिएछ पो त।
हेरिहाल्छु।
अनि त्यो एउटा खाना मगाउनु।
हो
अँ
खोइ भाइ खाना भन्नुहुन्छ नि
खोइ त नि यहाँ।
भाइलाई भन्नु।
साथीहरू साथीहरू।
ए यो औ यो
झोल चाहिँ हालेको
त्यसलाई
रोशन काका
त्यो चाहिँ
हजुर।
हाम्रो चाहिँ यो प्लस भयो। ल
ए ठिकै छ नि।
ल खै हजुर अलिकति त्यो कति माछा मात्रै लोभ हो, ए खास त यो हो नि हौ काका। ल हाम्रो रोशन काकालाई ल
होइन यता यता यता
खै हेर्नु
ल्याउन
एकै नै एकै पनि ल धेरै हाल्दिनँ काका, अलिकति प्लस गर्नु त।
यस ल ल मलाई बिस्तारै लिँदै गर।
लु भयो।
ल हामी चाहिँ अब यहाँको वस्तुस्थिति अनुसार अब हामी जो जस्तो इन्जोयमेन्ट गरियो, हामी अब नेक्स्ट पोइन्टतिर जाउँ।
भाइ खाउँ न त अब।
ल ल ल ल
ओके ल गुड छोरा, यस्तो हुनुपर्छ छोरा भनेको छोरा हो है।
आज चाहिँ एकदम हाम्रो काकी आमाको ह्याप्पी बर्थडे रमाइलो साथ मनाइयो है। यसमा हामी चाहिँ बहुत प्राउड गर्छौँ है।
पेमेन्ट चाहिँ छोराले गरिदिएको बधाई छ।
तर चैतमा जन्मिँदैन नि त।
पर्नु भएछ कि, तर आर्थिक वर्ष पुरा नभएको कारणले चैतमा पनि त्यो आर्थिक वर्ष माघलाई चाहिँ पुरानो वर्षलाई नै
कायम राख्ने हो।
समायोजन गर्नु परेन, त्यसैमा सम्मिलित भयो।
फेरि यो जेनजीको आन्दोलनले
यो चाहिँ 42 सालभित्रै आयो।
अहिले चाहिँ हामी गण्डकी ट्राउटमा आएर माछा खाएर खानासाना खाएर हामी फर्किँदैछौँ साथी हो। अब हामी कता के हुन्छ त्यो हामी तपाईँलाई देखाउनुहुन्छ है, देखाउँदै जान्छ।
होइन यो टर्निङ, यसलाई चाहिँ धेरै खेल्नलाई टर्निङ पोइन्ट चाहिँदो रहेछ क्या।
यो पानी फेरि
रेस्टुरेन्टमा चाहिँ आयौँ। यहाँ चाहिँ ट्राउट माछाहरू धेरै रहेछ है। जस मेरो चाहिँ पहिलोचोटि हो। अनि अब हामीले डिनर पनि यहीँ गऱ्यौँ, धेरै मन पर्यो।
डिनर गरिदिइसक्नु भयो, लन्च नगरेर? ल ठिकै छ, हामी डिनर लन्च अब सबै एउटै हो है।
ल डिनर लन्च सबै गऱ्यौँ, खाइसक्यौँ।
हजुर माछा पनि यहाँ नाचिरहेछ।
माछा पनि हेऱ्यौँ, माछा पनि यहाँ रहेछ।
हजुर नाचिरहेछ होइन माछा पनि। अनि तपाईँलाई कस्तो लाग्यो यहाँको माछा?
माछा चाहिँ राम्रो, माछा चाहिँ निकै टेस्टी नै हुँदो रहेछ। मेरो पहिलोचोटि हो, जस खुसी लाग्यो।
हजुर
हाम्रै गुरुङहरूले नै यो ठाउँ खोलेको रहेछ।
हजुर
अनि त्यस राम्रो लाग्यो, राम्रो तरिकाले नेचुरल पानी, उम्रेको खोलाको पानी, पोखरीको होइन।
र एकदम नेचुरल पानीमा
अब हाम्रो उता सुनसरीतिर चाहिँ अब ताल के अरे यसो पोखरी बनाएर बनाउँथ्यो भने चाहिँ यो नेचुरल उम्रेको खोलाकोमा खेल्ने बनाउने तरिका पनि राम्रो, व्यवसाय एकदम हेर्दा पनि राम्रो।
अनि हेर्दा पनि एकदमै राम्रो देखिने होइन
तपाईँहरू पनि आउनुहोला, यो नेपाल घुम्नु पर्यो।
है। घुम्नु पऱ्यो यसरी नेपाल घुम्नु पऱ्यो होइन त, नेपाल घुम्नु पऱ्यो।
ठाउँ पनि एकदम नेचुरल ब्युटी, सबै हरियाली।
ल है यस्तो छ।
अब हामी सहर बजार भन्दा चाहिँ अब हामी गाउँतिर यसरी व्यवसाय गरेर बस्ने मनसाय बनाउनु पर्यो हामी सबैजनाले।
ल thank you. Hello साथी हो, अहिले चाहिँ हामी बुर्जुङ खोला गएर आयौँ होइन। आएर चाहिँ अब हल्का चिया चुस्किने नाटेको, त्यो पनि शान्ति स्तूप जाने ठ्याक्क बाटोमा अगाडिपट्टि। दाजु चाहिँ थकित मुद्रामा हुनुहुन्छ होइन।
हजुर अलिकति थकाइ पनि लाग्यो र हाम्रो साथीहरू पछाडि भएको कारणले गर्दाखेरि उहाँहरूको पर्खाइमा सानो पोखराको माथि शान्ति स्तूपको छेउमा चाहिँ चियाको चुस्की लिएको नि।
ल है साथी हो, फेरि हेर्दै गर्नुहोस् है त, हामी चिया चुस्की चिया चेस त्यसपछि फेरि भेटौँ माथि गएर है त।
चिया चाहिँ है। ओके।
हेलो साथी हो, अहिले चाहिँ माथि चढेको पक्कै बोइलर भइएछ, फोक्सोको मुखतिर आउला जस्तो भइसकेछ। अनि यता हाम्रो भाउजू चस्मा पनि अलिक माथि माथितिर गइसक्यो भाउजूको, अन्त आँखामा पनि नदेखाउने अरे गाह्रो। ल यता नि तपाईँलाई गाह्रो भएको छैन? गाह्रो भइसक्यो है। ल ल साथी हो, अहिले चाहिँ हामी पुम्दीकोट आइपुगेको छौँ। यता हाम्रो बाजे थाकेर हत्तु भइसक्नु भयो माथि, अझ कति माथि चढाउने हो भनेर होइन बाजे?
चढिन्छ नि हौ।
चढिन्छ?
ल ठिक छ, हाम्रो बाजे अझै चढिन्छ भन्दै हुनुहुन्छ है। ल है साथी, आज जे होस् पानी नपरेर एकदम मौसमले साथ दिएको छ हामीलाई है। ल है, आज चाहिँ पुम्दीकोटमा शिवजीको ठुलो मूर्तिमा चाहिँ चलपल एकदम धेरै छ।
भुसालेको चिया चेस है, सन्ध्याकालीन चिया चेस।
कस्तो रहेछ
गजब छ।
बाबा? यता चाहिँ केही पनि नखानु हुने अरे,
हामी चाहिँ आराम गरेको अहिले शिवजीको दर्शन गरेर।
व्रत अरे अब। ल है,
व्रत, अघि भर्त, अहिले व्रत।
एक्सन। अनि दाजु हामी सडनली आज पोखरा भेटघाट भइरहेछौँ है दाजु, यसरी भेट।
हजुर भाइ नमस्कार।
Thank you दाजु, तपाईँलाई पनि नमस्कार। अनि रातभरिको यात्रा, दिनभरि पनि फेरि कुदी कुदाइ आज फेरि होइन यात्रा, त्यो चाहिँ हाम्रो भिडियोमा छँदैछ।
हजुर
रातिको चाहिँ भिडियो बनाउनु पाइएन है।
हजुर हजुर।
तपाईँहरूको यात्राको चाहिँ एकदम अनिदो पनि हुनुहुन्छ, दिनभरि नै हिँडाइ हिँडाइ गर्नुभयो, गाडीमा पनि कुदी कुदाइ। कस्तो भयो त नि यात्रा?
यो आजको यात्रा भन्ने कुरा चाहिँ हामीलाई एकदम ऐतिहासिकै लागेको छ, किनभने हाम्रो यो दाजुभाइ भेला हो।
हजुर,
दाजुभाइ भेलामा हामी प्रतिनिधित्व गरेर आउनु पाउनु नै पनि हाम्रो पनि एउटा ठुलो यसमा गौरवान्वित छौँ होइन। त्यसमा आइयो र हामीलाई यात्रा भन्दाखेरि पनि त्यो यो दाजुभाइ भेला सँगसँगै हामीलाई अर्को हामी परिकल्पना हामीलाई बाटोमै के भइगयो भने यो रातको निन्द्रा भन्दा पनि गण्डकी ट्राउट फार्ममा गएर चाहिँ त्यहाँको माछाको स्वाद भन्दा पनि त्यहाँनिर कसरी त्यसलाई यो फार्म चलाइराखेको छ, के कस्तो रहेछ भन्ने अलिकति बुझ्ने जिज्ञासा साथसाथै माछाको चाहिँ एकदम टेस्ट गर्ने हामीलाई बहुत उत्सुकता भयो। रातिको थकान भन्ने कुरो चाहिँ हामीले बिर्सि नै हाल्यौँ। अनि त्यहाँ गएर जे होस् गण्डकको ट्राउट फार्ममा गइयो र त्यहाँ घुमियो, त्यहाँको के अरे फार्महरू कसरी सञ्चालन गरेको रहेछ अलिअलि बुझ्यौँ र हामीले दिउँसोको खाना पनि त्यहीँ खायौँ र एकदम हाम्रो बुझाइमा हामीलाई एकदम ठिक लाग्यो। र काका हजुरलाई नि कस्तो लाग्यो नि?
एकदम ठिक। अब यही हाम्रो लाम्छाने दाजुभाइहरूको दोस्रो अधिवेशनमा सहभागी हुने मौका पायौँ के अरे। यही क्रममा चाहिँ अब भाइसँग पनि परिचय भयो, भाइ पनि पूर्वकै हुनुहुँदो रहेछ होइन। भाइले धेरै गाइडहरू गरिदिनु भयो होइन। ट्राउट त्यो गण्डकी ट्राउट फार्मसम्म पुर्याइदिने व्यवस्थाहरू गरिदिनु भयो। हुन त योभन्दा अगाडि म पनि गएकै थिएँ श्रीमती लिएर, यो चाहिँ मेरो दोस्रो पल्ट हो। अनि ट्राउट माछा पनि खाएको दोस्रो पल्ट मात्रै हो, हाम्रो पूर्वतिर पाउँदैन के अरे।
दोस्रो पल्ट, दोस्रो पल्ट। तर उता पनि गऱ्यो भने त हुन्छ होला है यो है, नगरे असम्भव भन्ने चाहिँ छँदै छैन है, हुन्छ।
हुन्छ हुन त अब अलिक छैन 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 नि, त्यो गऱ्यो भने हुन्छ, तर हाम्रो पूर्वतिर चाहिँ छैन होइन र, कहीँ त्यस्तो देखिँदैन। अनि यहीँ आएको बेलामा ल न त नयाँ माछाको स्वाद पनि चाखौँ, स्वाद
र फेरि पोखरा सिटीभन्दा अलिकति भित्र है, भित्र फेरि चिसो चिसो ठाउँ,
भित्र चिसो ठाउँ होइन, सुनसान, आनन्द लाग्ने।
सुनसान
एकदम रमणीय लाग्यो क्या हामीलाई त, एकदम राम्रो लाग्यो।
है।
अनि हाम्रो भाउजूहरू पनि एकदम खुसी हुनुभयो, हाम्रो लेडिज पार्टीहरू पनि एकदम खुसी हुनुभयो।
हजुर।
कता कता उहाँले पनि भिडियोमा देख्नु भएको रहेछ। मैले ठ्याक्कै त्यो त्यतातिर पनि माछा पाउँछ भन्दाखेरि उहाँले त्यता इच्छा पनि राख्नुभयो। अनि उहाँहरू पनि धेरै ह्याप्पी पनि। आज हामी गले पनि थाके पनि हामीलाई त्यस्तो भएको छैन। अब भोलि हाम्रो दाजुभाइको अधिवेशन छ, अब आशा छ परिपक्व नेतृत्व चाहिँ उहाँहरूले चुन्नुहुनेछ।
हजुर।
मेरो चाहिँ भनाइ यति नै है त।
Thank you. बाजे कस्तो लाग्यो नि आज? हो।
ठिक छ त अब।
अनि यता हाम्रो दाजु छुट्नुभयो होइन, तपाईँहरू दुईजना त फेरि माथि पनि जानुभयो, त्योभन्दा अलिक माथि पनि घुमेर आउनुभयो।
हजुर।
माथि कस्तो लाग्यो नि? माथि चाहिँ हामी खाना त खायौँ, तर तपाईँहरू त्यहाँ पनि जानुभएको थियो, त्यहाँ चाहिँ मैले भिडियो जोडिनँ है।
ए लु राजेन्द्र भाइ, राजेन्द्र भाइ,
है
माथिको अवस्था चाहिँ तलको जस्तो धेरै माछाको चाहिँ देखिएन, र पनि त्यहाँ पनि राम्रो चाहिँ राम्रै बनाएको रहेछ।
त्यहाँ अर्कोपल्ट जानेलाई फेरि बाँकी पनि राख्नु पऱ्यो नि त है, एकैचोटि।
त्यो विशेष गरी त्यो टिकटक बनाउनेहरू, भिडियो बनाउनेहरू चाहिँ त्यो ठाउँ चाहिँ राम्रो लाग्यो त्यो फेरि है।
हजुर एकदमै,
त्यो हिसाब किताबले त्यो ठाउँको त्यसको छुट्टै विशेषता छ फेरि त्यो।
त्यहाँ फेरि छुट्टै छ फेरि होइन।
त्यसमा पनि हजुरहरूलाई पनि कस्तो लाग्यो कि मलाई चाहिँ यस्तो लाग्यो जस्तो हामी फ्यामिलीहरू ठ्याक्क जम्मा भएर दिनभरिको एउटा प्रोग्राम बनाएर त्यहाँनिर बस्ने खाने एकदम एकान्त मोडमा कहिलेकाहीँ आएर जाने, राम्रो फ्रेस भएर जाने, यो चाहिँ मलाई एकदम ठिक लाग्यो हजुरले।
हजुर परिवारसँग हुन्छ। तपाईँ चाहिँ परिवारसँग आउने बाचा गर्नुभएको छ एकदमै है।
परिवारसँग एकदम यो चाहिँ मैले 100 परिवारसँग ल
ल है भाउजू, बाबु, नानी, बाबाको चाहिँ इच्छा एउटा फ्यामिली आएर
अल फ्यामिलिज आएर यहाँनिर ठ्याक्कै बसेर यसो शान्त वातावरण बसेर खाने, त्यो मैले एउटा बाचा गरेको छु।
प्रमिस गर्नुभएको छ है, तर सस्पेन्स ल्याउने होइन।
तर परिवारलाई चाहिँ हामी सस्पेन्समा ल्याउँछौँ।
हजुर
साथसाथै भोलिको प्रोग्राम हाम्रो भएको कारणले गर्दाखेरि यो रातभरिको निद्रालाई पनि अहिले अब सम्झिम जस्तो पनि लागेछ।
हजुर हजुर
हल्का के अरे आराम गरेर भोलिको एकदम फ्रेस भएर हाम्रो प्रोग्राममा जाने, प्रोग्राममा के के हुन्छ त्यो कार्यक्रमहरूमा सुनेर र फेरि हामीले आफ्नो जिल्लामा गएर सबैलाई सेयर गर्ने, जसरी उहाँहरूले प्रतिनिधित्व चयन गरेर हामीलाई पठाउनु भएको छ, त्यही प्रतिनिधित्व चयन गरेर पठाएको माध्यम मार्फतै हामी पनि उहाँहरूलाई गएर यहाँ भएको सम्पूर्णको के अरे कार्यक्रमको विवरणहरू हामीले पनि सेयर गर्नु छ र हामी गर्नेछौँ। हाम्रो दाजुभाइहरूलाई पछि हामी पार्ने छैनौँ भन्ने यो एउटा बाधा पनि छ।
हवस्, thank you दाजु।
अनि मनिन्द्र सरले भने जस्तै कि त्यो आज त अलिक हुगुर दुगुर भयो होइन, फ्यामिली लिएर एक दिनको चाहिँ 5-6 घन्टा 6-7 घन्टा या हुनसक्छ।
ए हजुर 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 सरी। हजुर स्टे
अब हामी त बाहिरबाट पनि आउँछौँ, बाहिरबाट आएको हामी त कहीँ होटलमा बस्नुपर्ने स्थिति छ। त्यहाँ होटल, त्यो होटल जस्तो सुविधा पनि छ कि त्यहाँ हो, त्यसले गर्दा
छ माथि
नाइट हल
नाइट होटल पनि छ त्यहाँ।
नाइट स्टे गर्नु कटेजमा कि।
ल
नाइट स्टे गर्दा झन् राम्रो हुन्छ। यो यहाँको भन्दा त्यहाँ भाडा पनि रेन्ट पनि सस्तो पर्छ।
सस्तो छ, महँगो चाहिँ छैन है फेरि है यो चाहिँ।
अनि यो विशेष महँगो छैन। अनि विशेष गरी चाहिँ जाडो होइन, यो गर्मी सिजनमा चाहिँ आउनु चाहिँ उपयुक्त लागेको छ मलाई चाहिँ।
हजुर एकदमै।
काका मलाई पनि यो थाहा थिएन, हजुरले राम्रो सल्लाह दिनुभयो।
ल है, अब आज म चाहिँ क्यामेरा बिहान the camera छु होइन, हाम्रो दाजुहरूसँग बाजेहरूसँग यसो बसेर कुराकानी गरिरहेको छु है। अनि तपाईँहरूसँग पनि म पनि भेट्ने आज अवसर जुर्यो होइन, घुम्ने अवसर पनि जुर्यो, एकदम रमाइलो भयो है। अब यो रमाइलो चाहिँ हामी यहाँ मात्र नभएर फेरि पूर्वमा फेरि सँगै बसेर यसरी रमाइलो गर्नुपर्छ है एक दिन फेरि।
हजुरलाई हामी अवश्य निमन्त्रणा गर्नेछौँ आउने हाम्रो लाम्छाने दाजुभाइको लोसार तथा दाजुभाइ भेटघाटमा हजुरलाई पूर्ण रूपमा हामीले अहिले नै हजुरलाई चुले निम्तो ल,
ल है त, ल है, मेरो दाजुले चाहिँ यस्तो ठुलो भार बोकाइदिनु भएको छ, म यो कसरी भन्नु यो है, ठुलो निम्तो दिनुभएको छ होइन, यस्तो ठुलो जिम्मेवारी पनि दिनुभएको छ।
चुले निम्तो है हजुरलाई।
ल तपाईँहरूलाई यो मार्फत अब हामी पछि फेरि भेटेर उता भेटेर पनि हामी भलाकुसारी गरेर तपाईँहरूलाई देखाउनेछौँ है साथी हो। ल त बाई बाई।
बाई।